I think अहिलेको टाइममा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मिडिया हो। त्यसपछि फिल्म रिलिज भइसकेपछि दर्शकको साथ सधैँभरि नै चाहिने हुन्छ। त्यो साथ पुर्याउनको लागि चाहिँ दर्शकसम्म पुर्याउनको लागि मिडियाको एकदमै ठुलो भूमिका काम हुन्छ र हजुरहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ। हामी यही सपोर्ट खोज्नकै लागि आफ्नो भ्याली बाहिर आफ्नो प्रमोसनको कार्यक्रमहरू राखिरहेका छौँ। जस्तै उहाँले भनिसक्नुभयो पोखरा अनि बुटवल, अब चितवनमा पनि आएको छौँ। भदौ 1 गतेदेखि अब जय शम्भु लाग्दैछ। जय शम्भु साथसाथै अरू चलचित्रहरू पनि छन्, नेपाली चलचित्रहरू छन् दुई तिनवटा। सो सबै चलचित्रहरूलाई सपोर्ट गरौँ, किनभने चलचित्र एउटा चलचित्र अथवा दुईवटा चलचित्र अपग्रेड हुनु भनेको चलचित्र क्षेत्रलाई नै सबभन्दा राम्रो पार्ट हो। सो हामी एउटा फ्यामिली भएर काम गरिसकेपछि सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। साथको सधैँभरि अपेक्षा राखेको छ। त्यही नै हो। अब लगभग कुराहरू सबै आइसकेको छ। फेरि पनि हजुरहरूलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु।
सबैजनालाई फर्स्ट अफ अल त सरी भन्न चाहन्छु, अलिकति हामी लेट आइपुग्यौँ। लामो ट्राभल थियो, हिजो पनि ट्राभल गरेँ, आज पनि ट्राभल गरेँ र मलाई पनि हेल्थ वाइज पनि सन्चो पनि छैन, ज्वरो आएको थियो, त्यही पनि म प्रमोसनमा चाहिँ हिँडिरहेको छु। र अब भन्नुपर्दा अहिले समीर सरले लगभग मुभीको बारेमा सबै कुरा भनिदिनु भइसकेको छ, के हो कस्तो हो भनेर चाहिँ। अब हामीले एउटा नयाँ चिज केही एक्सनमा पनि गरौँ न भनेर चाहिँ लागेको हो यो स्टोरीमा, यो मुभीमा, जय शम्भुमा। सो जहिले पास्ट 2-3 वर्षदेखि कमेडी गर्ने मुभी चलिरहेको छ, लभ स्टोरी चलिरहेको छ र एक्सन धेरै कम आएको छ, नआएको भनेको होइन, धेरै कम आएको छ। र हामीले पनि एक्सन मन पराउने अडियन्सलाई चाहिँ किन चाहिँ हामी नयाँ मुभी नदिने त भनेर चाहिँ अलिकति भिन्न किसिमको, अब अहिलेसम्म जति पनि एक्सन छ राम्रै गर्नुभएको छ, त्योभन्दा अलिकति के डिफ्रेन्ट टेक्निकल वाइज र मेकिङ वाइजमा चाहिँ देख्न सक्नुहुन्छ। म अब खतरा स्टोरी छ म भन्दै भन्दिनँ, अरू मुभीसँग कम्पेयर पनि गर्दिनँ, एउटा साधारण स्टोरी हो जसमा एक्सन, लभ, ड्रामा, कमेडी अब सबै एउटा कम्प्लिट एउटा मसलादार फिल्म बनेको छ। मेरो विचारमा अडियन्सलाई मन पराइदिनुहुन्छ भनेर चाहिँ आशा गर्दछु र हजुरहरूको जहिले पनि सपोर्ट रहिरहोस्। हजुर बिना हामी यहाँ इन्कम्प्लिट हो। Thank you very much for your time, real respect. Thank you very much.
सबै कुरा प्रसङ्ग र अनुप विक्रमले नै भनिसक्नुभयो। त्यही हो, हजुरहरूले जे पनि हामी ढिला हुँदा पनि हजुरहरूले वेट गरिदिनु भयो, खुसी लाग्यो। अहिलेको कुराहरू गर्दै गर्नु।
जस्तो कोही बाहुन भन्न व्रत बसिराखेका छन् भने पार्वतीहरू शिवको पक्षमा, शिवहरू पार्वतीको पक्षमा बसेको बेला ठ्याक्क साउन महिना कट्ने बित्तिकै लाग्ने फिल्म भनेको जय शम्भु हो। त्यसै कारणले हामी जय शम्भु नारायणघाटमा छौँ आज। नारायणघाटका सम्पूर्ण दर्शकहरूलाई जय चलचित्रहरूमा त्यो खालका एक्सनका पार्टहरू अहिलेसम्म देखिएका छैनन्, यो नै पहिलोपल्ट हुनसक्छ। त्यो कारणले एक्सन जनरामा चाहिँ यो फिल्म एक्सन मन पराउने, एक्सन पार्टलाई अझ मनोरञ्जनको खुराक बनाउन चाहने दर्शकहरूको लागि यो फिल्म विशेष हुनसक्छ। र अहिले मफसलमा रहेका विभिन्न सहरहरूमा चलचित्रको बारेमा जानकारी गराउने क्रममा आज नारायणघाटमा पनि हामी सोही जानकारीको लागि उपस्थित भएका छौँ। अरू कुरा त्यही हो र अर्को कुरा के पनि छ भने नेपाली चलचित्र क्षेत्रमा अहिले एक्सन भनिएका दुई कलाकारहरू प्रशान्त ताम्राकार अहिले हामीसँग हुनुहुन्न, उहाँ सुटिङ क्याप्टेनको सुटिङको व्यस्तताका कारण काठमाडौँमा हुनुहुन्छ। प्रशान्त ताम्राकार भिलेनको रूपमा र अनुप विक्रम राई हिरोको रूपमा भनेको मतलब दुईजना कलाकार एकैपटक जोइन भएको पहिलो चलचित्र पनि हो। सायद उहाँहरू दुईजनाको स्क्रिन सेयर यो पहिलो चलचित्र पनि हो, उहाँले पनि भन्नुहुनेछ यो कुरा। मैले यो कारणले पनि के भन्ने भने दुईजनाप्रति दर्शकको जति चाहना छ, जति इच्छाहरू छ, आशाहरू छ, पक्कै पनि यो चलचित्रले त्यो चाहिँ पुरा गर्ने जस्तो मलाई विश्वास लाग्छ। त्यसमाथि वर्षाको रोमान्स गीत छ होइन, वर्षाका आफ्नै पार्टहरू छ, अरू ट्र्याकहरू छ चलचित्रमा। मैले यी कुराहरू जानकारी गराएँ। अब हामी चलचित्रको बारेमा थोरै थोरै जानकारी गराउनको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि तपाईँहरूको प्रश्नका के अरे उत्तर प्रतिक्रिया हामी लिनेछौँ। सबभन्दा पहिला म प्रदीप सरबाट
सबैलाई जय शम्भु, सबैलाई धन्यवाद। जय शम्भु भन्ने बित्तिकै चाहिँ तपाईँको एक्सन लभ स्टोरी हो। हामी यसलाई 60 दिन लगाएर फिल्म कम्प्लिट गरेका छौँ सुटिङको अवधिमा। फिल्मको 180 चाहिँ हाम्रो खर्च भइसकेको छ। अनि अब चाहिँ हामीले 2 जति पुग्ने हाम्रो आशा छ। एक लाख। अब हामी चाहिँ पोखराबाट हामीले सुटिङ गऱ्यौँ, पोखराबाट बुटवल, अनि आज नारायणघाट गऱ्यौँ। सकेसम्म भ्याएसम्म हामी हेटौँडा पनि जान्छौँ। अनि काठमाडौँ आज काठमाडौँ पुग्छौँ, भोलि चाहिँ हामी फेरि त्यहाँ बोलबमको जयशम्भु बोलबमको एउटा कार्यक्रम छ, हामी त्यहाँ गर्छौँ। अहिले हाम्रो सबै पब्लिक सुटिङको लागि।
र हिँडिराखेको छ।
लाग्छ, किनभने अहिले डिजिटल जमाना छ। त्यो कारणले हामी अब तपाईँहरूको प्रश्नको प्रतिक्रिया लिने गर्छौँ, त्यसपछि तपाईँहरूले इन्टरभ्यू गर्न सक्नुहुन्छ पछि छोटा छोटै रूपमा। मैले भन्न खोजेको कुरा के हो भने हामीले चलचित्र एक्सन जनरामा बनेको छ, 2 करोड लगानी भएको छ, चलचित्रमा केही नयाँपनहरू दिएको छ एक्सनमा भन्दै गर्दाखेरि चाहिँ दर्शकको अपेक्षाहरू कहिलेकाहीँ बढी हुने गर्छ। भन्नुको पनि नेपाली फिल्म इन्डस्ट्रीको लागि सबैभन्दा ठुलो लगानी हो र यो पनि सुरक्षित हुने र नहुने भन्ने आशंकाहरू नेपाली बजारले हामीलाई देखाइरहेको फिल्महरूमा यो फिल्मलाई उतार्ने हो भने एउटा भन्ने हामीले विश्वास लिएका छौँ। त्यो दर्शक समक्ष हाम्रो कुरा पुर्याउने काम चाहिँ हजुरहरूले गर्नुहुनेछ भन्ने विश्वास छ। अब तपाईँहरूसँग केही जिज्ञासा भए हाम्रो कलाकारहरूको लागि केही जिज्ञासाहरू भए प्लिज राख्नु। साउन महिना शिवको महिना भने जस्तै ठ्याक्क साउन कतिपछि लगाउनुको कारण चाहिँ साउनको अन्तिममा शुक्रबार छैन। नेपाली चलचित्र लाग्ने भनेको जहिले पनि शुक्रबार मात्रै हो। खर्च लागेको छ। अब अहिले मार्केट पुनर्विक्रम जारी छ। नेपालको मात्र मार्केट नभइकन डिजिटल मार्केट छ, विदेशको मार्केट छ, त्यसलाई हामीले पहल गरिरहेछौँ। सम्भवतः रिकभर गर्छ कि भन्ने हामी आशामा छौँ।
तपाईँले धेरै लगानी भयो भन्नुहुन्छ, अरू गर्मी एक हप्ता 2 हप्ता अथवा एक महिना गाह्रो।
कुन चाहिँ जाने कुन जग्गा?
यस्तो सबै तिनटै चलचित्र फरक फरक जनराको छ मलाई लाग्छ।